अध्यक्ष महोदय बिमल दाजु आउनु भएको छ र उहाँलाई हामी एकदमै धन्यवाद दिन्छौँ, किनभने आफ्नो जनता के कस्तो दुःख मार्खामा छ भनेर फर्स्टमा आइदिनु भयो उहाँले। र कुनै पनि पोलिटिकल पार्टीले यो कुरालाई अनदेखा गरेको छ, किनभने योभन्दा जति बेला यो प्रोजेक्ट चालु भएको थियो, त्यो प्रोजेक्ट चालु हुँदाखेरि त्यति बेला विनय तामाङको समय थियो। त्यो समयमा हामीमाथि अन्याय अत्याचार भएको छ, कम्पनीले एकदमै यो भएको छ। हाम्रो यहाँ हाइवेमा भएको जनताहरूले यहाँनिर भनेको जस्तो सुविधा पाएको छैन, पानीको अव्यवस्थित भइरहेको छ, व्यवस्था गर भनेर हामीले कम्पनीलाई भन्दाखेरि कहिले पनि यो त्यति बेला पनि त्यति बेलाको पोलिटिकल पार्टीहरूले पनि यो कुरालाई अनदेखा गर्यो र उनीहरूले यो कुरालाई अनदेखा गरेर आज यो खालको एउटा भयावह एउटा स्थिति पैदा भएको छ है। यसको जिम्मेवारी चाहिँ यो कम्पनी र विगतका पोलिटिकल लिडरहरूको जिम्मेवारी हो। यो सर्वप्रथमै विगतका पोलिटिकल लिडरहरूको सर्वप्रथम जिम्मेवारी बन्छ। र आज यहाँनिर यत्रो उयो हुँदाखेरि कुनै पनि पोलिटिकल पार्टीले हामीलाई हाम्रो जनताहरू के छ, भोट हालेको थियो त हिजोको दिनमा, खै तिमीहरूलाई के छ भनेर कुनै दिन पनि त्यो जनताहरूलाई सोधी खोजी गर्न आउनु भएको छैन। र आज हाम्रो अध्यक्ष महोदय चाहिँ उहाँलाई जस्तो यो खबर भयो र उहाँ यस्तो छिटो कुदेर आउनुभयो, उहाँ बाटो जग्गा जग्गा ब्लक छ र पनि उहाँ झट्टैभन्दा उहाँ झट्टै हाम्रो अगाडि आइदियो र उहाँले सोधी खोजी कम्पनीको म्यानेजमेन्टमा के छ, कस्तो छ, म्यानेजमेन्टले रेस्क्यु गर्यो कि गरेन, डिजास्टर म्यानेजमेन्ट छ कि छैन, हेल्थ फेसिलिटी छ कि छैन, एम्बुलेन्सहरूको, यिनीहरूको हेल्थ सेन्टरको यो सबै विषय लिएर उहाँले सोधी खोजी गरिदिनु भएको छ। र कम्पनीको पनि प्रतिश्रुति छ उहाँलाई कि अब आउने दिनमा चाहिँ हामी यो गर्नेछौँ भनेर। तर यसको लागि हामी चाहिँ सधैँ नै लागि पर्नेछौँ र गोर्खा जनमुक्ति मोर्चा बिमल गुरूङ पक्ष सधैँ यसको यो जनताको एकदम अन्याय अत्याचारको खिलाफमा हामी सधैँ बोलेको हुन्छौँ। यो एकदमै यति भन्दै यो मेरो सानो यहीँ समाप्त गर्न चाहन्छु।
कतिजना यसमा उयो भएको छ?
यसमा तपाईँको अहिले 7जना भन्ने आएको छ, तर हामीले यो चाहिँ यिनीहरूकोमा कुनै लिस्टै छैन, यिनीहरू कुनै पनि यहाँ अथोरिटी पर्सनै हामीले देखेको छैनौँ। अहिले जब यहाँ जनताले रात दिन यहाँ हाम्रो पिरे बुबुहरूले रातभरि राति आउनु भएर उहाँहरू पनि एकदम जे खोज्नु भयो, हामी सबैजना लागि परेर रातभरि दिन हामी खोज्दै थियौँ। र अहिले आएर यिनीहरू जब प्रशासन आयो, पुलिस प्रशासन आएपछि यिनीहरूको कम्पनीको मान्छेहरूले यहाँनिर हाम्रो अगाडि आउने काम भयो। र राति चाहिँ यिनीहरूको डिजास्टर म्यानेजमेन्ट कहाँ गएको थियो, यिनीहरूले रेस्क्यु किन गरेन? हाम्रो यहाँको जनमालको यत्रो जनको उयो भएको छ, क्षति भएको छ, यसको भोलिको दिनमा फुर्तल कसले गर्ने, यसको क्षतिपूर्ति कसले गर्ने? यसमा एकदमै हामी दुखित छौँ यो कम्पनीसँग चाहिँ।
कतिजना पायो?
विशेष चाहिँ आज जुन प्रकारको घटना भयो अघि राति तपाईँको लगभग है यो राति समयमा भएको कुरा हो र एकदमै यो माम खोलाको क्षेत्रफलमा अघि यो मात्र होइन, धेरै यो इरकोनको जुन एउटा कम्पनीले यो रेलवेको प्रोजेक्ट भइरहेछ अनि यहाँ रेलवेको मात्र होइनन्, एनएचपिसी एनटिपिसीको प्रोजेक्टहरू पनि धेरै यहाँ चलिरहेका छन् र टनलिङले गर्दाखेरि जुन प्रकारको एउटा घटनाहरू, बिल्डिङहरूलाई क्र्याक भएको कुराहरू, धेरै जमिनहरू धस्किएका कुराहरू धेरै अगाडिदेखि नै सुन्नमा आएको हो र यो चिजहरूमा हामीले डिपार्टमेन्टलाई अवगत गराउँदै आएको, सतर्क गराउँदै आएको। तर आज यो जुन प्रकारको घटना भयो, एकदम दुखदायक घटना भयो यो जग्गामा। अघि धेरै मानिसहरू यहाँनिर काम गर्नलाई यहाँ बसेका थिएछन् अनि हाम्रा यही माम खोलाका हाम्रा भाइ पिरेका आफ्नो भानिजहरू पनि यो जुन एउटा घटनामा आज ज्यानमालको नोक्सान भएछन्, आजसम्म पाएको छैनन्। धेरै मानिसहरू यहाँनिर अब आज हामीले सुन्नमा आयो कि यहाँनिर धेरै मान्छे थियो, यो दुई चारजना मान्छे होइन, धेरै मान्छे थियो। तर आज डिपार्टमेन्टले यो जुन इरकोनले आज हामीले उहाँको एउटा डाइरेक्टरसँग बसेर, भुटियासँग बसेर अनि उहाँको सहयोगीहरूसँग बसेर चर्चा गरेका छौँ कि यो झट्टभन्दा झट्ट यसको पुरा डिटेल्स हामीलाई रिपोर्ट चाहिन्छ, किनभने हाम्रो मानिसको ज्यानमालको नोक्सान भएको छ अनि जुन प्रकारको ज्यानमालको नोक्सान भएको छन् त्यसलाई एउटा एकदमै गम्भीर प्रकारले लिनुपर्छ भनेर हामीले उहाँलाई बताइदिएका छौँ। अनि पब्लिकको पनि भनाइ छ कि हामीलाई कुनै प्रकारको सुरक्षित प्रकारले यो जग्गामा इरकोन कम्पनीले कहाँ कहाँ वालहरू गर्नुपर्ने, कहाँ कहाँ प्रोटेक्सन वाल गर्नुपर्ने, कहाँ चाहिँ मेडिकल फेसिलिटी दिनुपर्ने, कहाँ चाहिँ एम्बुलेन्सहरू तैनात हुनुपर्ने, यो एउटा बर्खा झरीको समयमा यो चिजहरू पनि कतै पनि यहाँ पाएको छैनन् भन्ने रिपोर्ट पनि यहाँ पब्लिकले हामीलाई दिएको छन्। यो बारेमा हामी एकदमै छानबिन गरिरहेका छौँ हाम्रो पक्षबाट हामी एकदमै, किनभने यहाँ बोल्न नसक्दाखेरि, यहाँ कसै खोज्न नसक्दाखेरि मानिसलाई यति साह्रो दबाउ गरेर आज यहाँनिर काम भइरहेको छन् र म चाहन्छु यो दबाउको, राजनीतिक दबाउको यो काम चाहिँ हामी मान्दैनौँ।
र हामी चाहन्छौँ हाम्रो ज्यानमालको नोक्सानसँग हाम्रो प्रपर्टीको नोक्सान भइरहेका छन्। हाम्रो वरिपरिको हाम्रो छोराछोरी भाइ बहिनीको जुन प्रकारको एउटा प्रपर्टी छन्, उहाँले आफ्नो दोकानपाट गरेर खाने उहाँहरूको एउटा आफ्नो एउटा जुन प्रकारको कामकाज छन्, यो सबै कुरोहरू चाहिँ आज यहाँको टनलिङमा ब्लास्टिङहरू भएर जुन प्रकारको खतम भइरहेका छन्। अनि हाम्रो भाइ बहिनीले सठिक प्रकारले यहाँ काम पनि पाएका छैनन्। बाहिरबाट आएका मानिसहरूलाई आज 40-45 हजार सेलेरी दिएर आज काम दिइरहेका छन् भने हाम्रो यहाँको लोकल पिपल्सलाई चाहिँ आज एकदमै नेग्लेक्ट गरेर आज काम भइरहेका छन्। यो चिजहरूमा पनि अब हामीले यहाँनिर हाइवे प्रोटेक्सन कमिटीको एउटा सोमबारको दिन निरीक्षण हुँदैछ। यो सबै कुरोहरूको लागि नै हामीले यहाँको जनताको निम्ति हामीले बनाएको। अघिको दिनमा जति पनि आज यहाँनिर पैसा खाएर यहाँको मान्छेको एउटा आवाजलाई दबाउने काम गरेका छन्, अब उपरान्त चाहिँ हामी यो ट्याक्कै हुन दिँदैनौँ, किनभने यहाँको जनता हाम्रो जनता हो, चाहे जेसुकै भए तापनि यो हाम्रो जनता हो। त्यसले गर्दा जनतामाथि यो अन्याय र अत्याचार भएको हामी सहँदैनौँ। हो, हिजोको दिनमा हामी थिएनौँ, त्यति बेला कसै बोल्ने थिएन र आज हामी फिल्डमा छौँ। हामी जहाँ जस्तो भए तापनि हामी यो जनतामाथि अन्याय अत्याचार हुन्छ र यहाँको मान्छेलाई शोषण दमन हुन्छ भने यसको लागि चाहिँ हामी कहीँ पनि कसर छोडेका हुँदैनौँ। जहाँ फिल्डमा आएर पनि हामी काम गरेका हुन्छौँ र सबै जनताले जुन प्रकारको एउटा कम्प्लेन गरेको छ त्यो आधारमा इरकोन कम्पनीलाई हामीले अपिल गरेका छौँ। झट्टभन्दा झट्ट यो जति पनि आज यहाँ जुन एउटा ड्यामेज भएका छन्, यहाँ जुन प्रकारको एउटा भल पहिरो आएर खतम पारेका छन्, यो सबै कुरोहरूको मात्र होइनन् र यो रम्फूदेखि लिएर आज सिबुकसम्मको जुन क्षतिग्रस्त हुँदैछन् यो जम्मैको कुरोहरूको लागि चाहिँ हामी अब उहाँहरूसँग बसेर यो चिजहरूलाई आदान प्रदान गर्नेछौँ। जनताको हित र आकाङ्क्षालाई एकदमै आज सेक्युरिटी दिनुपर्छ भन्ने कुरोहरूमा हामी लाग्नेछौँ। र आज जति पनि आज यहाँ ज्यानमालको नोक्सान भएको छ, यहाँ टोटल यो एरियाको मानिसहरू एकदम दुखित छन् र उहाँहरूलाई म एकदमै तपाईँहरूले एकदमै शान्ति प्रकारले एउटा धैर्यता प्रकारले तपाईँले काम गरिदिनुहोस्। हामी आफ्नो तरिकाले हाम्रो काम गर्छौँ। डिपार्टमेन्टलाई हामीले अवगत भनिसकेका छौँ कि तपाईँहरूले टोटल यहाँको आज जुन घटना भएको छ त्यसको रिपोर्ट चाहिँ हामीलाई चाहियो भनेर भनेको छौँ र मानिसहरू एकदमै सुर्ता गर्ने काम छैन। हामी तपाईँहरूको जुन प्रकारको घटनामा क्षतिग्रस्त भएका छन् यो सबैहरूको कुरोको लागि चाहिँ हामी उहाँहरूसँग बसेर एकदम चुडान्त यो निर्णय हामी लिनेछौँ। यही चिज चाहिँ आज हाम्रो माम खोलाका यो किर्नेका वरिपरिका सम्पूर्ण जनतालाई आज भोग्नु परेको विषय दुःखहरू चाहिँ अब हामीले एउटा लेसनको रूपमा यो पाएका छौँ। अब हामीले हाम्रो प्रोटेक्सनको लागि, हाम्रो घर घरेटीको प्रोटेक्सनको लागि, हाम्रो जमिनको प्रोटेक्सनको लागि अब हामीले यिनीहरूलाई सठिक प्रकारले यिनीहरूलाई काम लाउनुपर्छ भन्ने एउटा म उहाँहरूलाई हाम्रो जनतालाई पनि सन्देश दिन चाहन्छु।